गाइस, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज चाहिँ हामी आँप टिप्न जान लागेको छौँ तल खोला किचुडुम्रा। अनि बाटो चाहिँ पुरा अप्ठ्यारो छ अनि पुरा हल्लिँदैछ क्यामेरा। तपाईहरुलाई हामी गएर देखाउनेछौँ आँप कसरी फलिरहेछ भनेर। लठरम्मै आँप फलिरहेको रहेछ छ अरे। टिप्नेछौँ अनि अचार लाउनेछौँ। So guys stay tune. Finally हामी चाहिँ आइपुग्यौँ अब किचुडुम्रा खोला। खोला त जान्दैन नि हामी, होइन? यहाँ राख्ने। उठेन फोन, रुममै होला नि त। ल हाम्रो खानेकुरा सामानहरू। फाइनली हामी आइपुग्यो हो। यहाँबाट चाहिँ अलिक तल जानुपर्छ आँप टिप्नु चाहिँ। यो आँपको बोटहरू हो, यो चाहिँ उयो भएछ, टिपिसकेछ यहाँ चाहिँ। अब अलिक तल चाहिँ छ कि बा, गरम है पुरा। दुर्गा टु अरे रोमाले कल गरेको। यो चाहिँ हाम्रो किचुडुम्रा, यस्तो राम्रो छ हाम्रो किचुडुम्रा। साथीहरूलाई याद छैन भने घुम्न आउनु सक्नुहुनेछ तपाईँहरू यता।
गङ्गा दिदी घाँस हेर न यहाँ यहाँनिर भाँडा मोलेको हामीले।
नि पिकनिक खेल्न आउँदा।
भाँडा मोलेको क्या हौ? सबैले टाढो मर्नु आँटेछ यिनीहरूले त उयो गरेछ क्या हौ।
यो आँपको बोटहरू चाहिँ हो। अब यहाँ टिप्नुपर्छ। ऊ माथितिर कसरी झार्नु यो आँपहरू,
आमा यो त कलिलो हो नि नानी।
अन्त कुन चाहिँ चाहिँ टिप्छ?
खै कुनि कुन टिप्ने बोरा लिएर आएछ। बिल्लालाई झारी माग्नु पो एक डन्डा दिनु पनि
यहाँ चाहिँ कन्स्ट्रक्सनको काम हुँदो रहेछ। बना रहा है।
तारहरू पनि भित्र अन्त यस्तोहरू बनाइसक्यो अस्ति हामीले सबै गुरुको
के चाहिँ
साँप त भुइँमा पाकेको हो त त। यो त पाकेको त हेर त।
पाकेको त यहाँ त पहेँलो पहेँलो भएको, तर अमिलै होला नि।
पाकेर खस्दो रहेछ ऊ। रोमाले हाँक्दा बुलै छ अरे। टाउको दुख्छ हौ।
पाइ पनि हालेछ एउटाले त,
खै कुहिएको रहेछ हौ। यो त उयो रहेछ बोम्बाई आँप होला हौ यो त।
कुहिएको रहेछ।
त्यहाँ
म पनि माग्नु पर्यो नि, फ्याँकेको नि। यो चाहिँ स्विमिङ पुल, यो चाहिँ किचुडुम्राको स्विमिङ पुल। के खाएको? आँप खाएको? मिठो रहेछ, गुलियो,
गुलियो अमिलो
सबै मिक्स भएको, मजा छ नि। अलिकति टोक्यो फ्याल्यो, टोक्यो फ्याल्यो,
आफ्नै बारीमा छ है।
आफ्नै बारीमा जस्तो। अमिलो।
लानु र लानु। म झार्दिनँ, को टिप्ने? लु यहाँ आउनु, यहाँ आउनु, यहाँ बस्नु नि। हामी त्यो त्यहाँ बसेर कसरी देख्छ?
लामो डन्ठीले एउटा आउनुपर्छ नि है। अब म यहाँ परेको हो कि नि अब।
यहाँ छ त लामो डन्ठी। ओ त्यहाँ त साँपहरू आउँदैन। यो चाहिँ के भएको है? कुहिएको रहेछ।
आइया आन्द्रा दुख्यो।
बोरा लिएर आएको त खै त अन्त।
झार्ने मान्छे छैन नि त, बिल्लालाई उयो छ नि पारा।
के
नानी यहाँबाट हान्यो भने पो झर्छ है।
अब चाहिँ हाम्रो आँप झार्ने एकदम उयो आए, आँप झार्ने मान्छे।
अस्ति तिमीले टिपेको कहाँ हो?
आँप झार्ने मान्छे है अब।
झाडीमै बसेर वाक्कै भएर होला नि। कहाँ टिपेको तिमीले अस्ति?
कहिले कम्प्लिट हुन्छ? कहिले दिएको?
अस्ति माथि
को पर ठुल्ठुलो।
लड्यो भने त बर्बाद हुन्छ त, मार्छ त अन्त।
अघि भएर तिमीलाई भन्दैछ है।
चढ्थेन त होला भैयाहरू।
नेपाली बुझ्दैनौ।
चढ्नु त चढ्छ कि झर्नु पो साह्रो पर्छ है, झर्नु पो साह्रो पर्छ है।
उतिबाट बाँसले हान्न अब। बाँसले हान्न।
बाँसले हान्नु झन् अप्ठ्यारो हुन्छ नि त।
नेपाली बुझ्दैन
ठिक चढ्यो
भैया कसरी लाने अन्त पाइप उयो चाहिँ?
भैया। अब उयो चाहिँ झर्नु चाहिँ कसरी झर्छ हेर्नु त, कस्तो अप्ठ्यारो हुन्छ।
बाँस।
कहाँ गयो देख्दैन म। नजाऊ अहिले
हल्ला न बरु हाँगाइ।
भनेर सिकाउनु लागि यहाँबाट। आलु बर्सात भयो।
एकछिन झरोस् न हौ। दिएछ त्यो नाङ्गोमा। भाइ अहिले उँधोको हाँगामा भित्र त झुम्पाइ छ तैँले हिर्काको हाँगामा यतापट्टि। अनि तेरो नाम के हो? याद नि अब।
हे गाइस, यति टिपे आँप चाहिँ। अब चाहिँ हामी झालमुरी बनाएर खाने भाइको रुममा बसेर। यस्तो छ यो केचुडुम्रा चाहिँ। फेरि पनि एकखेप तपाईँहरूलाई देखाउनु पर्यो। यस्तो हे केचुडुम्रा चाहिँ ऐसा है। आप लोग देखिए, इस समय में यहाँ पर आँप बहुत होता है। हे हरेस, अब चाहिँ हामी झालमुरी बनाएर खानुपर्छ हो। माथि रुममा बसेर, फ्यान शीतल हावामा बसेर फ्यानको
ला त्यसले अन्त तेल पनि त उयो गर्नुपर्छ भाइ, कराउनु पर्ने रहेछ तर हो।
झालमुरीको सामग्री चाहिँ यहाँ छ। तेल त नहालौँ हौ, बिचरा भाइको तेल सक्छ। यो चाहिँ झालमुरी खाने
प्याज देऊ न अन्त भाइ।
झालमुरी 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 पानी दिदीले बनाउँछ अरे झालमुरी चाहिँ।
यो पानी त डाइरेक्ट हो नि भाइ।
हाल्ने
अस्ति खोला गएको होइन हामीहरू, पारी गएको कि बलिएको थिएन, मजाले दुख्नु दुख्नु गर्छ होइन, बलिरहेको छ, हात चलाउनु पर्ने हात चलायो भने दुख्ने हो। ए
दामी आउँदो रहेछ बाथरुममा पानी।
लिम्चीको पानी हो नि।
तेल बेसी भयो
डाइरेक्ट हालेको भाइ, ओ भाइ डाइरेक्ट हालेको कि ट्याङ्की छ?
यो पनि कति आउँदो रहेछ त हौ। ल माथि ट्याङ्की छ नि, यो पनि दामी रहेछ है।
छैन छैन।
चम्ची पनि सबै भयो अब
झालमुरी खाएको, चिसो पानी खानु के भएको।
मान्छेलाई पनि पानी चाहियो है।
मिठो छ, मिठो छ है।
त्यो
खाइन।
लगाउन अन्त तिमी के भएर
लु गएको ल भाइ।
लु हामी चाहिँ अब आफ्नो आफ्नो भारी बोकेर हिँडेको लागेको अब चाहिँ घरतिर।
ए देखाउनु न।
ए उयो भयो, यहाँ चाहिँ यस्तो रहेछ है, गरन बनिँदै रहेछ हो, दामी छ।
ऊ तल तल पनि देखाउनु नि काम गरेको।
ऊ तल तल देखाउनु,
काम गर्दैछ हौ तलतिर पनि भन्नु न। गएको ल भाइ।
तलतिर चाहिँ काम गर्दै रहेछ हो। के चाहिँ
रोप्नु भएको?
कस्तो मजाको नि,
झोला झोलामा लगाउँदो रहेछ।
झोलामा पो रहेछ, बोरामा।
अब यो जरा चाहिँ कुन चाहिँ छ?
यो बेसी जाँदैन होला
यो चाहिँ झोला झोलामा होइन कि, यो चाहिँ पुरा माटोले टालेर चाहिँ ल्याएको लगाएको रहेछ। यहाँ उम्रेको त होइन नि यो खासमा। अब यो दामी हुने रहेछ है, दामी हुने रहेछ नि यो जग्गा।
यो ल्याएको रहेछ उताबाट, रोप्नु ल्याएको रहेछ।
अब यो जग्गा चाहिँ दामी हुने रहेछ कि।
अब यो चाहिँ एकैचोटि रोपेर हो भइसकेपछि चाहिँ आउनुपर्छ।
अब अलिक यहाँ पुरै भइसकेपछि आउनु पैसा पो लाग्छ होला यहाँ पस्नु पनि।
अब यहाँ चाहिँ होला नि, ठिकै सिस्टम गर्छ होला नि अब त।
अब
ए गरौँ भयो त, मेरो त गरौँ भयो,
मल हेर्नु त क्या दामी, कहाँबाट ल्याएको यो मलहरू?
भारी पुरा भयो। अब भोलि चाहिँ अचार बनाएर
मलहरू चाहिँ कहाँबाट होइन पत्ता गर्दा नि यो दामी मल।
हाल्नुपर्छ।
यो त कहाँबाट ल्याएछ भनेको हौ? आफूलाई चाहिँ खुट्टा घुमाएको अरे मान्छे। पर्खेको भइहाल्यो।
यहाँबाट चाहिँ अब चाहिँ हामी हिँडेकै गाइसहरू,
होइन।
गेट बन्द।
गरम भएर।
ल है साथीहरू, यति नै हो। अब हामी घर फर्केको। तपाईँहरूलाई सबैलाई भिडियो राम्रोसँगले हेरिदिनु भयो भनेर आशा गर्दछु। अनि तपाईँहरूलाई राम्रो लाग्यो होला भिडियो। फेरि पनि अर्को भिडियोमा भेट हुनेछौँ। Bye bye.